31 वर्षीय अशक्त पूर्ण बहादुर सारुको कष्टकर जीवन घरमै पुगेर सामाजिक अभियन्ताद्वारा सहयोग, उपचारका लागि अपिल। तनहुँको म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 किल्चोक निवासी 31 वर्षीय पूर्ण बहादुर सारुको दयनीय अवस्था देखेपछि स्थानीय सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरूको टोली सहयोग लिएर उनको घरमै पुगेको छ, जुन एक झलक तपाईँ आफै देख्न सक्नुहुनेछ।
ल हेर्नु, खुसीले कति दङदास परेको। यहाँ हेर।
हजुरले चाहिँ
ल।
लक्ष्मण मल्ल। म जन्मेको यहीँ, पहिला त छाङ हटिया छाङ गाविस भन्ने थियो, अहिले चाहिँ नयाँ उसमा चाहिँ छाङ म्याग्दे वार्ड नम्बर 4 भन्ने चाहिँ गाउँपालिकाको नामाकरण भएको छ। मेरो चाहिँ अब मेरो नाम त लक्ष्मण मल्ल हो, यो त भनिराख्नु पर्ने नै होइन, आफ्नो ठाउँमा छ। मेरो एउटा मूल मेरो सिद्धान्त के भन्दाखेरि जब म जन्मेँ यो पृथ्वीमा पाइला टेकेँ, टेक्ने बित्तिकै मैले अलिकति म सक्षम, अलिकति केही हुने खाने त म अहिले पनि छैन, मेरो मन कमल हो के। यो हिसाबले मैले जो धेरै वर्ष भयो मैले यस्ता होइन, आज पनि यो शिवरात्रिको बेलामा शिवजी म अलिक मान्छु के शिवजीलाई, त्यो पूजापाठ आफ्नै ठाउँमा छ, यो शिवजीलाई मैले आत्माबाट मान्छु के। त्यही भएर यही दिन पारेर मैले चाहिँ अशोक बाबुलाई, हाम्रो रामभक्त बाबुलाई, हाम्रो प्रेम बाबुलाई कि ल हे बाबु हो, मलाई यो दिनमा यस्तो रहर लागेको छ, यो एउटा ठाउँमा मात्रै नभएर पुरै गाउँमा के भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यही अनुसारको आज जुन चाहिँ तपाईँहरूले भन्नुभएको विचार यस्तो छ भन्ने मैले सुनेको थिएँ, रामभक्त बाबुले भन्नु सुनेको थिएँ। बिचरा साह्रै चाहिँ बेहालै रहेछ कि, त्यही भएर धेरै माया धेरै दया लाग्यो।
बेहालत।
अब मेरो सिद्धान्तभित्रै पर्ने भयो के, यो धेरै थोरै आफ्नै ठाउँमा छ, यो सहानुभूति के रूपमा अब मैले चाहिँ केही माया लाएर केही सहयोग गर्न गइरहेको छु बाबुलाई।
हजुर, बाबुको हातमा हालिदिनुहोस्।
आज मैले सक्ने बाबु
हजुर।
वहीँ हातमा राखिदिए भयो नि बुवा, हात भन्नाले उहाँकै हातमा राखेर उ गर्नु पाए हुन्थ्यो कि, उहाँकै हातमा राखेर। हो त्यसरी, हो त्यसरी।
ल बाबु है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यसो ठाउँ देखाइदिनु भयो हाम्रो भतिजा,
ल ल।
राम भक्त घिमिरेलाई
हाम्रो रामभक्त बाबुले होइन, सन्तोष गर्ने कुरा होइन र,
धेरै थोरै अब
होइन त, यही त हो होइन र, सेवा भन्ने नै त्यही कुरा हो।
टाइममा राखिदिनुहोस् हातमा।
ल यो पनि अब यही हो, अब एक दुई हुने कुरा त के होइन कि सहानुभूति कुरा हो।
हजुर। यसो ज्याले होला नि, ज्याको त हो नि त,
ल।
ज्या ठेसी पनि पाइन्छ।
ल अब त्यो।
पनि असहाय जीवन ठुलो आशा जगाउन सक्छ। मानव जीवन नै सबैभन्दा ठुलो धर्म हो। सबैले सहयोग गरौँ। धन्यवाद।